यहाँ मलाई बोलाएर प्रमुख अतिथि बनाउनु भएकोमा नेपाल आँखा ब्याङ्कका परिवार, तिलगङ्गा हस्पिटललाई धन्यवाद दिन चाहन्छु। सही रूपले अर्को व्यक्तिलाई ट्रान्सप्लान्ट गर्नुभएको छ। उहाँहरू सायद यो धरतीको भगवानै हो। उहाँहरू यहाँ अहिले उहाँहरूको टिम हुनुहुन्छ। यो उहाँहरूलाई म हार्दिक धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छु। मैले अघि मात्रै डाक्टर सन्दुक रोहितज्यूलाई कुरा गरेको थिएँ। हामी नेपालमा आँखामा आत्मनिर्भर भइसकेका छौँ भनेर भन्नुभयो। हामी विद्युतमा चाहिँ सप्लाई एन्ड डिमान्ड, माग र आपूर्तिको कुरा गर्थ्यौँ। उहाँले यहाँ सप्लाई एन्ड डिमान्डको कुरा चाहिँ नेपाल आत्मनिर्भर भइसकेको र हामी केही एक्सपोर्ट पनि गर्दैछौँ भन्दाखेरि मलाई साह्रै खुसी लाग्यो। हामी विद्युतमा आत्मनिर्भर भइसकेका छैनौँ। यो हिउँदयाममा हामीले इम्पोर्ट गर्नुपर्ने अवस्था अझै पनि छ। हिउँदयाममा हामी आत्मनिर्भर हुँदै एक्सपोर्टमा पनि जाँदैछौँ। यो आँखा जुन हिसाबले उहाँहरूले व्यवस्थापन गर्नुभएको छ, यो अत्यन्तै पुण्य कार्य गर्नुभएको छ। आँखा भनेको यति महत्त्वपूर्ण विषय भयो, संसार देख्ने, जसले त्यसलाई सफलतापूर्वक ट्रान्सप्लान्ट गर्नुभएको छ, उहाँहरू वास्तविक भगवान हो। उहाँहरूले जुन हिसाबले अहिले देशव्यापी रूपमा यो अभियानलाई अगाडि बढाउनु भएको छ, आफ्नो मृत्युपछि मेरो दुईटै आँखा दान गर्न म चाहन्छु र म आज यही मञ्चबाट घोषणा गर्छु, मेरो दुईटै आँखा मृत्युपर्यन्त कसैलाई ट्रान्सप्लान्ट होस्, म दान गर्न चाहन्छु। र यति भन्दै म आज बिदा पनि हुन्छु। धन्यवाद।